नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
नभई नि हुँदैन, नरुवाई छोड्दैन, नभई नि हुँदैन, नरुवाई छोड्दैन, नगर्नु हेला यसको परिन्छ फेला। जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्सम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी,
सबलाई ठिक पार्न फेरि आयो।
जिरे खुर्सानी, जिरे खुर्सानी, जिरे खुर्सानी।
म बोलेर होइन गरेर देखाउने मान्छे हो र के गरेर देखाउँछु भन्ने कुरो तपाईहरूले समाचारमा देख्नुहुनेछ।
होइन, म क्लाइमेक्समा आउनु पर्यो।
भयो भयो दालचिनी, अहिले नै क्लाइमेक्समा नआए होला, कथा बाँकी नै छ, अहिलेलाई मध्यान्तरै ठिक छ।
कुकुर पूजा त गरिसकेछन् त, माला मात्र लगाइदिए कि रोटी पनि खान दिएर पठाएछन्।
हाम्रो छक्का पन्जा पार्टी त हजुर छक्का एकातिर पन्जा एकातिर भइसक्यो र।
थुक्क, के बेलामा पार्टी प्रवेश गर्ने?
अहिलेको अवस्थामा हामी कुनै पनि हालतमा सरकारमा जानुहुन्न।
सरकारमा नगएर के काशी जाने त? त्यही सरकारमा जान त पार्टी फुटाएको।
को यो कुन पार्टीबाट आएको यो?
यो हिजो भर्खरै फुटेको नयाँ पार्टीबाट आएकै हजुर।
म कसले कसले शपथ खाए सबैको फोटो खिच्नुहोस् त, फेरि याद नहोला कसले कसले खाए कसले कसले खाए है, खिचेर आउनुहोस्।
ए हजुर, म खिच्छु।
ए हजुर, को हुनुहुन्छ हजुर? बाहिर निस्किनु न हजुर।
को को कसलाई खोज्ने?
परेको म बेहोरौँला भन्ने हजुर नै होइन हजुर?
हो।
अनि अहिले के बेहोर्दै हुनुहुन्छ त?
अनि जे बेहोरे नि तिमीलाई के मतलब, के काम ल्याएको?
ए हजुर, हजुरलाई राज्य मन्त्रीज्यूले बोलाउनु भएको छ।
के अचम्म, अनि म को हो र राज्यमन्त्रीले बोलाउनुलाई?
होइन, हजुरसँग विशेष काम छ अरे, जसरी पनि लिएर आउनु भन्नुभएको छ।
के अचम्म, हुँदा हुँदा अब मन्त्रीले शुद्ध बोलाउने मान्छे भएछु म। होइन, यो मन्त्री सस्तो भए कि म सस्तो भए?
खै हजुर।
अनि अब मन्त्रीले बोलाउनु पठायो भनेपछि त मोटर लिएर आयो होला होइन, मोटरमै जाने हो?
मोटर त मन्त्रीज्यूले नै पाउनु भएको छैन हजुर, अब यसो ट्याक्सी स्याक्सी चढेर जाउँ न, जाउँ हजुर।
होइन हजुर, होइन हजुर, फेसबुक चलाउनु मन्त्री हुनुभयो कि देश चलाउनु मन्त्री हुनुभयो? मन्त्री भए यत्रो भइसक्यो, खै टुङ्गो छैन के हजुर?
आज टुङ्गो लाग्ने कुरो छ, के गर्नु भए यही फेसबुक चलाएर बस्नु पऱ्यो।
ल ए ओहो ठुलो भा, बस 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 नानी, के रहेछ त?
यो पनि
होइन है डाँका, के हो ठ्याक्कपट्टतिर लागेपछि क्या? बडा सुट लगाएर यत्र यत्र घडी लगाएर चिटिक्क परेर हिँडेको छस् नि, तनी मन्त्रीले भेट्दा होइन? यो मन्त्री किन हाम्रो पछि लागिरह्यो भने जिल्लो परिरहेको छु म त। कतै हाम्रो गाउँतिरका मान्छे त मन्त्री भए होइनन्। मलाई पनि तपाईँ जसरी नआए हुँदैन भनेर बोलाउन आए, तँ डाका नि यहीँ छस्, तेरो त के कुरो गर्नु र? त तेरो बास त सधैँ मन्त्रीकै पछाडि पछाडि त हो नि, चम्चागिरी होइन? त्यति नगरी ठेक्कापट्टा केही काम पाउँदैनस्। अब मलाई किन बोलायो केही बुझेको छैन। आ भाइ, यो मन्त्रीले भेट्न भनेर बोलायो होइन? अनि खै त मन्त्रीजी बोलाउनु, के दिनभरि यहीँ बसिरहने, हाम्रो काम छैन?
हजुर पनि के हार्नु मजा हार्नु भएछ र, मन्त्री नै उयो गर नि त।
मन्त्री नै उहाँ हो। ठट्टा नगर न, यो अनुहारको रङ्गन तालको मान्छे मन्त्री हुन्छ खै? साँच्ची बोलाउ त, मन्त्रीज्यूलाई बोलाउ त।
ओ ठुलो बाउ, यो नेपाल देश हो, यहाँ जे पनि हुन्छ। एक हप्ता भइसक्यो राज्य मन्त्रीमा शपथ खाएर यहाँ अब्जर्भेसनमा बस्या, भोलिबाट मन्त्रालय जानु छ, त्यही भएर तिमीलाई सम्झेको। अब मन्त्री भए बेला आफ्नो मान्छे सम्झौँ भनेर।
होइन, यो सपना हो कि विपना हो कि के हो के खै?
होइन, विपनै हो भने हो ठुलो बाउ। 2 वर्ष म हराएको थिएँ कि थिइनँ? त्यो 2 वर्ष मैले सक्रिय भएर राजनीति गरेँ। हो, त्यही राजनीतिको उपलब्धि हो यो मन्त्री पद। आजैबाट म तिमीलाई ठुलो एउटा महत्त्वपूर्ण जिम्मेवारी दिँदैछु, जिम्मेवारी वहन गर।
अनि के जिम्मेवारी दिँदैछस् मलाई? जिएम?
होइन,
बोर्डको अध्यक्ष
त्यो पनि होइन।
भनेपछि सल्लाहकार?
कहाँबाट हुनु?
के बनाउँछस् त के?
ड्राइभर।
ड्राइभर?
मेरो गाडी चलाउनु पर्यो नि तिमीले।
ए डाका,
हेर न त्यहाँ फेरि पछाडिको चाहिँ शब्द नभन।
यो उमेरमा आएर तेरो ड्राइभर बन्नु छैन मलाई, ठुलो बाबुको बेइज्जत गर्छ।
यति ठुलो जिम्मेवारी दिँदैछु, मन्त्रीको गुरुजी हुने भनेको सानो कुरा हो? सबभन्दा नजिक हुने पनि गुरुजी नै हो। केही कुरा लिक होला भन्ने डर पनि भएन, त्यही भएर आफ्नो ठुलो बाउलाई सम्झ्यो। त्यहाँमाथि तिमी पाएको मान्छे, गाडी चलाउँदाखेरि कतै लगाएर खसालौला सुइक्यौला भन्ने डर पनि हुँदैन, केही कुरा लिक पनि हुँदैन। खुरुक्क गाडी चलाउनु। आफ्नो ठुलो बाउ भनेर यत्रो ठुलो जिम्मेवारी दिँदैछु, सबभन्दा नजिक को हुन्छ? ड्राइभर त हो, सबै कुरा गाडीमा हुँदैन। ल भन, परेको म बेहोरौँला, परेको म बेहोरौँला भन्थ्यौ, अब बेहोर्छौ कि बेहोर्दैन? अब बेहोर्ने हो भने ठिकै छ, अनि अरू खोज्नु पऱ्यो।
ए भनेपछि तँ चाहिँ देश हाँक्ने, म चाहिँ तेरो गाडी हाँक्ने,
दुवै मिलेर हाँकौँला नि त। म तिमीलाई ड्राइभरको जस्तो व्यवहार गर्दिनँ क्या। अहिले चानस मिल्यायो भने यसो सरकारी पैसा रमाउनु।
हो नि हजुर, के हार्न टेन्सन मान्नु भएछ र? पद सानो भयो नि कमाइ चाहिँ गजबै हुने ठाउँ हजुर। कसरी कमाउनु पर्छ हामी सिकाउनु नि हजुर, उहाँको स्वकीय सचिव हो नि त म।
हो हजुर, म चाहिँ उहाँको पिए हो। सबैजना मिलेर उहाँलाई सफल बनाउन हजुर।
सही हो,
ल लास्ट आएर तेरै ड्राइभर बन्नु लेखाएर छ, ठिकै छ। एउटा कुरा चाहिँ म भन्छु तँलाई, विचार गर, जे भए पनि म तेरो बाउभन्दा नि ठुलो ठुलो बाउ हुँ। त्यो मान्छेहरूको अगाडि इज्जत गर्न सिक, त्यो पहिला पहिला जस्तो प्याच प्याच बोलेर खसाल्ने काम चाहिँ नगर, यति चाहिँ सम्झिराख।
गाडी चलाउने तिमी, मैले के को खसाल्नु नि? बरु तिमीले चाहिँ नखसाल न, खाल्टाखुल्टी हेरेर राम्रोसँग गाडी चलाउनु।
हस् मन्त्रीज्यू।
हेर नि त्यहाँ फेरि मन्त्रीज्यू मात्रै भन्ने हुँदैन, पछाडि किन डाँका भन्नु पर्यो? भतिजो भन्दैमा नभए पनि। तिमीहरू सुन, आज गृह मन्त्रालयबाट गाडी दिने कुरा छ। एउटा गृह मन्त्रालयमा गएर गाडी बुझेर आउने, अर्को चाहिँ त्यहाँ मन्त्रालयमा गएर स्वागत स्वागत पदबहालीको तयारी गर्ने। को गृह मन्त्रालय जाने, को जाने?
म हजुर।
ल ठिक छ। अनि यहाँ सुन, त्यो अलिकति भव्य खालको हुनुपर्छ स्वागत र पदबहाली भन्ने, त्यो लतर पतर होइन, जस्तो भए त्यस्तै रहेछ भने त्यस्तै त्यो बवाल हुन्छ है।
सही हो।
के गरेको के गरेको, यो सबै तल राखौँ त। हजुरले सल्युट हान्ने होइन हामीलाई, अब हामीले हजुरलाई सल्युट हान्ने हो। हेर, मान्छे चिन्न नसकेर हजुर जस्तो मान्छेलाई सेक्युरिटी गार्डमा राख्ने हो त हामीले। माफ पाउँ हजुर।
होइन, के भन्नु भएको यो? मैले त कुरै बुझिनँ नि त।
हेर हेर सरलता, भाइ राज्य मन्त्री हुनुभएको छ, दाजुको सरलता यस्तो छ, न कुनै फुर्ती छ न कुनै घमण्ड छ। माने मैले तपाईँको परिवारलाई।
भाइ मन्त्री भएको छ।
त्यो टुवा परेको छस्। अब तैँले अरूलाई सलोट हान्ने दिन गए, चाँडै नै आफ्नै भाइलाई सलोट हान्न पाउँछस्। लु त त्यसको सुरुवात आजैबाट गर। एक सलोट ठोक्ने यहाँ मलाई।
ए हाम्रो मुन्द्रेको कुरा गर्नुभयो तपाईँले?
हो त, मन्त्रीज्यू त आजैबाट मन्त्रालय जाँदै हुनुहुन्छ, यो कार्यालय पनि उहाँकै अन्तर्गत त पर्छ नि।
कुन मन्त्री भयो आफूलाई के थाहा र भाइ?
ए हजुर, हजुरको भाइसँग चाहिँ यसो चिनजानी गराइदिनुपर्छ है। अब मन्त्री हुनुभएको छ, उहाँको कार्यकालमा यसो दुई चारवटा काम नफुत्कै भएको छैन। लौ न हजुर,
हस्।
अब यसरी हजुर गेटा बहन चाहिँ मिल्दैन।
2-4 दिन पछाडि मन्त्रीज्यूलाई यही अफिसमा स्वागत गर्न बोलाउँदैछौँ। अनि दाजुलाई गेटमा उभ्याएर भाइको स्वागत गर्न मिल्यो त हजुर घर गइहालौँ। हजुरको हिसाब किताब के हुन्छ त्यो सबै म घरमै पठाइदिन्छु।
हस्।
अरे फेरि के गरेको यो? यसरी लज्जित नबनाउनुहोस् न, बरु हजुर घर गइहालौँ। ए गुरुजी, गाडी निकाल्नुहोस् त, उहाँलाई सम्मानपूर्वक घर लगेर छोडिदिनुहोस्। मन्त्रीज्यूलाई मेरो हार्दिक बधाई छ भनेर सुनाइदिनु होला बरु।
हस्।
ए हजुर, यो स्वागत कार्यक्रम चाहिँ भव्य नै हुनुपर्छ है हजुर। हाम्रो राज्य मन्त्रीज्यूको चाहना पनि यही छ हजुर।
थाहा छ, थाहा छ, राम्रोसँग थाहा छ कसरी स्वागत गर्नुपर्छ भन्ने कुरा। राज्य मन्त्री आउनु लाग्नु भएको हो, डोनाल्ड ट्रम्प नै आउन लाग्नु भएको त होइन नि हजुर। मन्त्रालयबाट कसरी स्वागत गर्नुपर्छ हामी गर्छौँ।
ए हजुर, परम्परागत खालको स्वागतले त कहाँ हुन्छ र हजुर, नयाँ धारको स्वागत गर्नु पर्यो नि। हामी त अब पुरै स्वागत गरेको, पदभार ग्रहण गरेको होइन हजुर, यो त सबै फेसबुकमा लाइभ गर्ने योजनामा छौँ।
आज भोलि फेसबुकबाट लाइभ हुनु कुन ठुलो कुरो भयो त? सिएनएनबाटै लाइभ गर्न लाग्या त होइन नि हजुर। मन्त्रीज्यू कतिखेर आउने हो, आउँदा हुन्छ, हामी आफ्नै तरिकाले स्वागतको तयारी गर्छौँ।
अनि मन्त्रीज्यूको कोठा कस्तो छ, एटेच बाथरुम छ कि छैन, गोप्य मिटिङ गर्ने ठाउँ छ कि छैन हजुर?
त्यस्तो केही पनि छैन, एउटा साधारण कोठाको व्यवस्था गरेको छु हजुर।
मन्त्रीलाई एउटा राम्रो कोठा मिलाउन नसक्ने पनि कस्तो मन्त्रालय त हजुर यो?
एकजना मन्त्री मात्रै आए पो मिलाउनु, एउटा मन्त्रालयमा 3 जना मन्त्री आउँछन्, फुल मन्त्री, राज्य मन्त्री, सहायक मन्त्री। अब एट्याच बाथरुम भएकै कोठा चाहिने भए त 5 स्टार होटलतिर गएको भए हुन्थ्यो नि हजुर। एउटै मात्र कोठा थियो, त्यो पनि फुल मन्त्रीले लिइदिइहाल्यो।
ठिक छ, म यो सबै कुरा मन्त्रीज्यूलाई ब्रिफिङ गरिदिन्छु हजुर।
हुन्छ, म पनि यही कुरो हाकिम साहबलाई ब्रिफिङ गरिदिन्छु। हाम्रो काम त ब्रिफिङ गर्ने त हो नि हजुर।
आमैनी, अब हुँदा हुँदा पुलिसले सम्म स्यालुट हाल्न थाले तपाईँ। ए सर, तपाईँ चाहिँ यहाँ किन नि?
मन्त्रीको घरमा पुलिस नबसेर को बस्छ त? तपाईँहरूकै सेक्युरिटीको लागि बस्या नि।
आमैनी, होइन, इतिहासमा पहिलोचोटि होला सेक्युरिटी गार्डले सेक्युरिटी पाएको भाइ। हस् त। आमा, ए आमा, होइन कहाँ गइछन् यिनी? ओ आमा, होइन कहाँ छिन् यिनी?
म यहाँ छु, यहाँ। किन?
होइन ए आमा, यो के भएको?
मुन्द्रेले शपथ खाएको, तेरा हाम्रा दिन आएको।
स्वस्थानीमा नवराजलाई हात्तीले माला लाएर लावण्य देशको राजा बना जस्तै पो भयो त भाइ।
अब लावण्य देशमा चाहिँ हात्तीले माला लगाइदिएर नवराजलाई राजा बनाए, नेपाल देशमा चाहिँ नि हात्तीको छोरालाई पार्टीले माला लाएर मन्त्री बनाए।
अनि के अब तिमी चाहिँ गोमा ब्राह्मणी?
हो त, म नभए को त? अब गोमा ब्रह्माणीलाई उहाँ नवराज राजाले रथ पठाएको थियो अरे लिनलाई, त्यस्तै हामीलाई पनि मुन्द्रेले गाडी पठाउँदैछ अरे। हामी त अब क्वार्टरमा बस्छौँ रे मोरा, क्वार्टरमा, यहाँ बस्दैनौँ रे।
अनि शिव शर्मा छैनन् नि त घरमा, हाम्रा बा पनि रुखमा फुल टिप्न गएका हुन्।
फुल टिप्न गएका हुन् कि रुखबाट झर्या हुन्, के मतलब मलाई?
अनि मेरो चन्द्रावती खै त?
सुतिराखेकी होली नि पापिनी। यो त स्वस्थानीको चन्द्रावती पुलबाट झर्या जस्तै झर्न बेर छैन के पापैले पनि।
झर्दिन झर्दिन, ऊ बेलामा चन्द्रावती पुलबाट झर्थिन् रे, अहिले त पुलै झर्छ, मान्छे झरिराख्नै पर्दैन नि।
ल ल धेरै गल्फती नगर, गएर तेरो चन्द्रावतीलाई उठ भन्। खाली सुतिराखेको छ, खाली सुतिराखेको छ। यहाँ देवर के के भइसक्यो त्यसलाई मतलबै छैन है, खालि मोबाइल चलाउन पाए पुग्छ। आज मुन्द्रे उहाँ मन्त्रालय जाँदैछ, हामी पनि त्यसको गाडीमा झन्डा फरर गरेर सिंहदरबार हेर्न जानुपर्छ। अब अगाडि पछाडि भएदेखि उहाँ सिंहदरबारमा उभिन नि दिँदैन पुलिसले। आज त हेर त्यसका गाडीमा चढेर ट्याक्क ट्याक्क सलोट खाँदै जान पाइन्छ। हेर त कस्ता दिन आए हाम्रा।
अघि नै एक सलट त मैले खाइसकेँ नि भाइ। मैले पहिला सलट गर्छु भनेर खुट्टा उचाले मात्रै थिएँ, उसले फ्याट्टै हानिगयो नि मलाई त।
ए ल ल ल, हेर यस्तो मौका छोड्नु न, ल ल तल गइहाल।
ल
स्वागत चाहियो रे नि त सर।
गरिदिनुहोस् न त, हाम्रो के जान्छ? खादा र बुके अघिल्लो मन्त्रीलाई स्वागत गर्दाखेरिको छँदैछ, घडासडा यसो राखिदिनुहोस् न डोकेटमा।
त्यस्तो साधारण स्वागतले हुन्न रे सर, प्रधानमन्त्रीलाई भारतले स्वागत गरे जस्तै गर्नु पर्यो रे।
उसो भए भारतै जाने भनिदिनुहोस् न त। मन्त्रीलाई स्वागत गर्न के गर्नुपर्छ हामीलाई थाहा छैन र? 22 वर्ष यिनै मन्त्रीलाई स्वागत र विदाई गर्दैमा बित्यो।
अघि मन्त्रीको एउटा ठ्याम्के केटो आएको थियो, एट्याच बाथरुम भएको कोठा चाहियो रे भन्छ।
किन बाथरुममै मिटिङ गर्छन् रे?
त्यति मात्र हो र गोप्य मिटिङ रुम पनि चाहियो रे।
त्यस्तो चाहिनेले किन राज्य मन्त्री भएर आयो? फुल मन्त्री भएर आउनुपर्छ भनेर भनिदिनु भएन? अहिले राज्यलाई यतिका मन्त्री चाहिएको थियो र महिनामा 10 करोड रुपियाँ एक्स्ट्रा खर्च हुन्छ अरे। यतिका पैसा कहाँबाट ल्याउने हो राज्यले?
अब मन्त्री पनि योग्यताको आधारमा, सिनियरिटीको आधारमा, अनुभवको आधारमा बनाउनु नि, होलसेलमा बनाएको छ। हाम्रो राज्य मन्त्री त सर मुन्द्रे रे, एसएलसी पास।
के गर्नु परे पो पढाइ चाहिनु पूर्णजी, जब रिबन काट्नलाई त एसएलसी नै बढी हो नि।
अरू देशमा चाहिँ सर रकेट कसरी बनाउने, ठुला प्लेन कस्तो बनाउने, मिसाइल कस्तो स्टाइलको बनाउने, समुद्रमा पुल कसरी हाल्ने भन्ने कम्पिटिसन छ। हाम्रो देश चाहिँ सरकार र मन्त्री बनाउने कम्पिटिसनमै सकिने भयो।
हामी जस्ता कर्मचारी पनि यिनीहरूलाई स्वागत गर्दा र विदाई गर्दामै सकिने गयौँ।
सर अब यति गाउँ चिया
खाउँ।
दले, ए दले,
के भयो बुढा?
आज पार्टीको केन्द्रीय कमिटीको मिटिङ बोलाएको थियो, अहिलेसम्म कोही नेताहरू नि आउँदैनन्, तल आछन् कि एकचोटि हेरेर आइज जा।
नेता त बाँकी भए पो आउँछन् त बुढा।
है के कुरा गर्छ, दुई चारजना त बाँकी थिए त, तिनीहरू नि हिँडेछन्।
हिँडे हिँडे दुई चारजना पनि सिन्दुर जात्रा गरेर अर्कै पार्टीमा प्रवेश गरिसके। हिजो म टिभीमै देखाएको थियो नि।
होइन, ओह्रालो लागेको मृगलाई बाछालेसम्म खेद्छ भन्थे हो रहेछ। पार्टीलाई त टाटै पल्टाएर छोड्ने भयो गाँठे।
तिमीलाई त त्यही पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने नि ठिक थियो नि बुढा। कति न नयाँ पार्टी खोल्ने भयो, फ्लप खाने भयो।
अब के गरौँ त, सधैँ अर्काको पछि लगाएर कति हिँड्नु भनेर जीवनमा एकचोटि अध्यक्ष भएरै छोड्छु भनेर पार्टी खोलियो। अब यसरी धोका देलान् भन्ने कसलाई के थाहा।
पार्टीमा त तिमी र म मात्र बाँकी हुने भयो बुढा।
नकरा बज्या, तँ र म मात्रै हुन्छौ, तेरी आमा छैन।
आमाले नि गाउँमा अर्कै पार्टीमा प्रवेश गरिसकिन् कि?
झन्डा पनि हालेर छ भाइ।
लु यो झन्डा आउने गरेर एउटा फोटो खिचिहाल त, फेसबुकमा हालिहाल्नु पर्यो क्या।
तिमीलाई चाहिँ किन झन्डा आउने गरी फोटो खिच्न पर्यो नि? तिमी मन्त्री भएको हो र?
म नभए पनि त मेरो देवर त भएका हुन् नि, मन्त्रीको भाउजू पो हुँ त म। छिटो।
अनि आज चाहिँ टाउको दुखेको छैन?
छैन, बिहान चाहिँ दुख्ला कि जस्तो भयो थियो, अहिले त ठिक भयो।
घुम्न जान पाएपछि त किन दुख्थ्यो र टाउको?
निमै खोज्या हो तिमीले? म क्लाइमेक्समा आउनु पर्यो।
भयो भयो, अहिलेलाई मध्यान्तरै ठिक छ, कथा अझै बाँकी छ, क्लाइमेक्समा नआइहाल। बरु तिम्रो र मेरो चाहिँ एउटा गरेर सेल्फी खिच्न पाए भए हुन्थ्यो नि। बिहा गरेको यत्रो भइसक्यो, आजसम्म एउटा सेल्फी खिच्न पाएको छैन। यो गाडी चाहिँ कसले चलाउने रहेछ त भाइ?
ए तेरो ठुलो बाउले चलाउँछ।
आमैनी, या ठुला बा, के छ तिम्रो हालखबर? कहाँ गएको थियौ यतिन्जेलसम्म भाइ?
चन्द्रमामा गएको थिएँ,
आछे, गाडी त सानो पो छ त।
मन्त्री पनि त सानै छ नि, त्यसलाई किन चाहियो ठुलो गाडी? अब धन्न सानो भए नि पायो, अरू राज्य मन्त्रीहरूले गाडी पाएको छैनन्, मन्त्रालय पाएको छैनन्, उहाँ होटेलमा बसिरहेछन् रे।
अब यही गाडीमा बसेर भए नि एउटा फोटो त खिच्न पर्यो नि। यो उमेरमा आएर आफ्नै छोरो मन्त्री हो।
ओहो, मन्त्री भएपछि त सौता छोरो पनि आफ्नै हुँदो रहेछ है।
हो, मेरो आफ्नै छोरा हो। तिमीलाई के को टाउको दुख्यो? ए भोके, मलाई पनि यो झन्डा आउने गरेर एउटा सेल्फी खिचिदिए त।
सेल्फी उसलाई खिच्दै रे। सेल्फी भने त आफ्नो फोटो आफैले खिच्नेलाई पो सेल्फी भन्छन् त। ऊ हेर त, त्यस्तो हो सेल्फी। सेल्फी खिच्दा अरू फोटो खिचे जस्तो भला आदमी भएर बस्नु मिल्दैन। सेल्फी खिच्दा त थुतुनोलाई पार्नुपर्छ। ऊ ल हेर त्यस्तो। तिम्रो थुतुनो यस्तो छ, यो थुतुनोले गरेर खिच्दाखेरि फोटो कस्तो आउला? लाइक भन्दा डिसलाइक बढी आउँछ।
आज म पनि एउटा सेल्फी खिचेर फेसबुकमा फोटो हाल्न सकिनँ भने त मेरो नाम पनि ठुली होइन, बुझ्यौ?
यस्तो थुतुनोले सेल्फी खिच्ने। ए बाबा, यो सेल्फी पनि कति सस्तो भएको नि प्रभु।
ल बधाई छ, सानै उमेर राजनीति फापेकोमा।
धन्यवाद नेताज्यू। अब मैले चाहेर पनि तपाईँको पार्टीमा बसिरहन सकिनँ, मेरो बाध्यतालाई नि यहाँले बुझिदिनु होला।
ल ठिकै छ, कुनै दिन हामी पनि काम लागौँला नि भाइ। अब 5-6 महिनालाई राज्य मन्त्री र सहायक मन्त्री हुनु नै राजनीतिको ठुलो उपलब्धि ठान्नेलाई मेरो केही गुनासो छैन। अब तिमीहरू जस्तो युवाले समेत 3 महिने 6 महिने मन्त्री खानालाई यसरी इमान जमान बिर्सेर मरिमेटेर हिँडेपछि जनताले नेताबाट के आश गर्ने? जनताले के भनेर भोट हाल्ने? हेर भाइ, तिमीले साँच्चीकै राजनीति गर्नलाई यो राजनीतिमा छिर्या हो भने जब यो राज्य मन्त्रीमा नअल्झ्या भए हुन्थ्यो। तिमी त जनताको भोट ल्याएर जित्नुपर्ने मान्छे, भोलि चुनाव हार्नुपर्ने स्थिति आयो भने चाहिँ के गर्छ?
साह्रै राम्रो कुरा गर्नुभयो नेताज्यू तपाईँले। वास्तवमा हो नि, भोलि चुनाव नजितिन सक्छ, जनताले भोट नदिन सक्छन्। म पनि यो कुरामा एकदमै चिन्तित छु, तर के गर्नु, देशको माहौल यस्तै छ। त्यही भएर मैले पनि यसो 3-4 जना केटाहरूलाई मतपत्र कसरी च्यात्ने भनेर अहिलेदेखि प्र्याक्टिस गराइरहेको छु। हजुर।
चट, यस्ता फटालाई नि के सम्झाउनु?
होइन, कहाँ तिमीहरू गाडीभित्र बस्यो भने?
हामी पनि यसो सिंहदरबारभित्र छिरौँ, तेरो मन्त्रालय हेरौँ भनेर नि।
अरे अनि यिनीहरू कहाँ बस्ने, म कहाँ बस्ने? आजै जानुपर्छ तिमीहरूलाई, भोलितिर गयो हुँदैन?
पहिलो दिन भने पहिलो दिन हुन्छ नि भाइ, तिनीहरू दायाँ बायाँ मिलेर बस्छन्, तँ चाहिँ आइज न मेरो काखमा बस।
मन्त्री कहाँ कहाँ बस्ने?
तँ देशको पो मन्त्री त, मेरो त भाइ नै होस् नि, के फरक पर्छ र? आइज न दाजुभाइ मिलेर बसौँ।
अनि यो फुच्चे चाहिँ को नि फेरि?
यो मेरो दाईको छोरो भदा।
किन लिएर हिँड्यो नि यसलाई चाहिँ फेरि?
अब सानै उमेरमा मन्त्रीको गाडी चढाएर सिंहदरबार छिरायो भने पछि तपाईँ जस्तो कि बन्छ कि भनेर नि। लक लाग्छ नि क्या, लक।
होइन ए केटा, जसरी भए पनि मिलेर बस, यिनीहरूले आज छोड्दैनन् तँलाई, फेरि तैँ छुट्लास् नि।
के भन्नु र, मलाई त परिवार नै गरी खान नदिने भाइ नि, बिजोकै बनाए। म अगाडि हजुर पछाडि बस्नु मिल्दैन?
मिल्दैन हजुर, सुरक्षाको दृष्टिकोणले हजुर पछाडि नै बस्नुपर्छ।
होइन भनौँ भने अस्ति भर्खर शपथ खाएको हो, हो भनौँ भने मन्त्रालय छैन।
मुन्द्रेलाई त आज मन्त्रालय तोकेर गाडी साडी दिए क्यारे, हाम्रो पनि बिस्तारै पालो आउला नि।
मेन पावरले बाहिर पठाउँछु भनेर चाहिँ अलपत्र पारे जस्तै हामी अलपत्र भइयो नि।
तराईमा चुनाव लागेको छ, हामी जान पाएकै छैन।
अब के यत्तिकै बस्ने त, 3 बुक ल्याउँ फिटेर बसौँ।
3 बुक किन चाहियो, एक बुक ल्याएर कलबिर घालौँ।
त्यो पनि हुन्छ।
ठिक छ ठिक छ, ढिलै भए पनि चिनेकोमा धन्यवाद। ड्युटी गर्नुभयो हुन्छ।
पहिला पहिला मन्त्रीको सवारी हुँदा कत्रो हल्ला खल्ला हुन्थ्यो। एउटा गार्ड, एउटा ड्राइभर, एकजना मन्त्री मात्र बस्थे गाडीमा। झ्याप्पै सेलुट हान्न पनि हामीलाई कति आनन्द आउँथ्यो। अहिले त मन्त्रीको गाडी पनि रत्नपार्कबाट लनखेल जाने लोकल बस जस्तो छ भने मन्त्री पनि त्यही पनि अर्का कहाँ बसेर आउँछन्, कुन हो मन्त्री भन्ने नै चिन्नै गाह्रो हामीलाई त।
के हो ठुलो, के भयो भन्नु खै? घ्याच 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 गर्छ, ब्याट्रीले नि काम गरेन, स्टार्ट बन्द भइरहनु पर्छ, यो ओभरलोड धेरै भयो।
अब उहाँ मन्त्रालयमा पुरा स्वागत गर्न कुरिरहेका छन्, कसरी पुग्ने त?
पुग्छ पुग्छ, नआत्ति, त धैर्य गरेर बस, परेको म गएर
मन्त्रालय त पुर्याउँछौ नि।
पुर्याउँछु।
ल
खै त आउँदैनन् त, झुकेर अन्त्य मन्त्रालय त पुगेनन् भनेको।
खै 10 बजे आइपुग्ने कुरा थियो, 11 बज्न लागिसक्यो।
फोन गरेर यसो बुझ्ने हो कि?
फोन गर्ने हो कि?
हजुरकै मोबाइलबाट गरे हुन्छ नि सर, मेरोमा ब्यालेन्स सकिया छ कि।
पैसा हुनु पनि त पऱ्यो नि।
हेत्तेरिका।
स्वागत छ मन्त्रीज्यू हजुरलाई मन्त्रालयमा।
के अरे, एउटा स्टार्ट हुने गाडी दिन सकिँदैन, के गाडी पठाएको थियो? मन्त्रीको बेइज्जत गर्ने, खिल्ली उडाउने मेरो?
होइन हजुर, गाडी त हामीले दिने होइन, गृह मन्त्रालयले दिने हो, यसमा हाम्रो केही दोष छैन हजुर।
राज्य मन्त्री भनेर हेप्या तपाईँहरूले? एउटा राज्य मन्त्रीले भने बेला स्टार्ट हुने गाडी पनि चढ्न नपाउनु, यही हो हाम्रो हैसियत।
यो कुरामा हामी पनि दुखी छौँ हजुर। हामीलाई पनि मन्त्री पदको खिल्ली उडाउनु छैन। यो कुरामा त सरकारको ध्यान जानुपर्ने हो। स्रोत साधन मन्त्रालयको ख्यालै नगरी पट्टापट मन्त्री बनाइदिन्छन्। यो त गरिमामय पद मन्त्रीकै दुरुपयोग भए जस्तो लाग्यो हजुर। अब मन्त्रालय चाहिँ त्यो डङ डङ फुटाएर भाग पुऱ्याउनु पर्छ हजुर। अब यसमा हाम्रो त केही दोष छैन, जसले बनाएको हो उसैले रिस्क बोक्न जानुहोस्।
9-9 महिनामा सरकार परिवर्तन भइरहेको छ हजुर। सप्तकोशीमा भेला आए जस्तो गरेर मन्त्रीहरू आउँछन्, हामीले कसरी म्यानेज गर्ने हजुर?
लु भयो भयो, यस विषयमा पछि कुरा गरौँला। कोठा कहाँ छ नि, कि बाहिरै छाप्रो हालिदिएछ?
छ हजुर छ, हाम्रो पूर्णजीले पूर्ण रूपमा तयारी गर्नुभएको छ। जाउँ हजुर।
ए तिमीहरू चाहिँ त्यहीँ बसिरह है, अन्त जाने होइन नि फेरि, भरे गाडी ठेलेर जानुपर्छ फेरि।
तलदेखि माथिसम्म, माथिदेखि तलसम्म, दायाँदेखि बायाँसम्म, बायाँदेखि दायाँसम्म, यतादेखि यतासम्म, हाकिमदेखि पिउनसम्म, अचारदेखि तिउनसम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न। गाउँदेखि सहरसम्म, सडकदेखि सदनसम्म, नाटकदेखि फिल्मसम्म, जिरोदेखि हिरोसम्म, डाटादेखि नर्ससम्म, ट्राफिकदेखि पुलिससम्म, गुरुदेखि चेलासम्म, अरूले त छुँदै छुन्न, पिरो नभई हुन्न।
गाह्रो पर्ला अब नसुधारेमा बानी।
सबलाई ठिक पार्न